पौडेल यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रम प्रमोसन प्रत्येक हप्ताको 2 दिन बुधबार दिउँसो 3 बजे र शनिबार बिहान 8 बजे एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, रोजगारी, कृषि सबैको सामूहिक प्रवर्धन गर्ने यो हो कार्यक्रम प्रमोसन। र दर्शक, कार्यक्रम प्रमोसनमा आजको हप्ता हामी र दर्शक, आज हामी कार्यक्रम प्रमोसनमा हयात होटलमा उपस्थित भएका छौँ र यहाँ आजदेखि अक्टोबर 15 देखि 17 सम्म गैर आवासीय नेपाली सङ्घको नवौँ अन्तर्राष्ट्रिय महाधिवेशन भइरहेको छ र यस महाधिवेशनले नयाँ नेतृत्व चयन पनि गर्दैछ र यस महाधिवेशनमा 12 पदका लागि 42 जनाले प्रतिनिधि चुनिनेछन्।
अहिले नेपालको पाँच तारे हयात र हयातको आसपास तातेको छ। 2002 मा स्थापना भएको गैर आवासीय नेपाली सङ्घको चुनावी सरगर्मी 2019 सम्म आइपुग्दा ह्वात्तै बढेको छ। चुनावी प्रक्रियाबाट निष्पक्ष नेतृत्व चयन हुँदै आएको सङ्घले उपेन्द्र महतो, देवमान हिराचन्द, जीवा लामिछाने, शेष घले र भवन भट्ट जस्ता कर्मठ निष्ठावान अध्यक्ष पाएको थियो।
अभियान सुरु भएको 16 वर्ष भइसक्यो। यो 16 वर्षमा चाहिँ अहिले हामी यो ग्लोबल कन्फरेन्स गर्नुको अर्थ के भनेदेखि हामीभित्र के के भयो, के के भयो, त्यसको मूल्याङ्कन गर्नको लागि चाहिँ यो कन्फरेन्स भएको। त्यसैले मलाई लाग्छ कि अहिले संसारबाट आएको यो तपाईँ 2 दिनपछि यसको रिजल्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तर पनि के कुरा पुरा नभएको पनि छ। त्यो पुरा नभएको कारण किन पुरा हुन सकेन भन्ने त्यो कुरा पनि हामी बुझ्दैछौँ अहिले। त्यो पुरा गर्न नसकेकोलाई चाहिँ कसरी पुरा गर्ने भन्ने तर्फ पनि हामी गयौँ। त्यसैले मलाई लाग्छ कि आजको भोलि पर्सिको यो भित्र चाहिँ यो कुराहरू चाहिँ क्लियर हुन्छ भन्ने मलाई विश्वास छ।
यस सङ्घको 2019 सालको निर्वाचन सफलताका साथ सम्पन्न पार्न विश्वभरिका गैर आवासीय नेपाली भेला भएका छन्। कुल 19 पदका निम्ति 74 प्रत्याशी रहेका छन्। अध्यक्ष पदमा भने बेलायतका कुल आचार्य र जर्मनीका कुमार पन्त रहेका छन्। दुवैका आआफ्नै प्रतिबद्धता छन्। लगानीमा योगदान, सम्मानपूर्वक वैदेशिक रोजगारी, नागरिक र मतदानको अधिकार, दिगो सङ्गठन र व्यापक सहभागिता कुमार पन्तका प्रतिबद्धता हुन् भने गतिशील, सशक्त, संस्थागत र समावेशी एनआरएनए बनाउने, आगामी 2 वर्षभित्र राहत कोष, वैदेशिक रोजगार र राहत कोषलाई दोब्बर बनाउने र नेपाल भ्रमण 2020 लाई सफल बनाउने जस्ता थुप्रै प्रतिबद्धताहरू कुल आचार्यका छन्। त्यस्तै गरी उपाध्यक्ष पदका लागि 12 उम्मेदवारी परेको छ। ती 12 उम्मेदवारी मध्ये एक हुन्।
यसमा चाहिँ गुड क्वेसन सोध्नुभयो। म चाहिँ यो skill knowledge, innovation and technology फिल्डको मान्छे हो। र अहिले एनआरएनए भित्र पनि ठुलो एउटा डिपार्ट छ। र मैले त्यसको चाहिँ संयोजन गरिरहेको छु। संयोजक मध्ये चाहिँ मैले एउटा प्रोजेक्ट पनि लिड गरेको छु। त्यो हो नेपाल रोड सेफ्टी यो एनआरएनएमा छ। यसमा चाहिँ हामीले धेरै काम गरिरहेका छौँ। जुन चाहिँ तपाईँलाई थाहा छ, यो नेपालमा चाहिँ अति जघन्य यो दुर्घटना, ट्राफिक जाम, पोल्युसन भइरहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ 100% माइनस गरेर जिरोमा झार्ने हाम्रो लक्ष्य हो। र म चाहिँ लन्डन युकेमा चाहिँ विगत 16 वर्षदेखि चाहिँ यही फिल्डमा चाहिँ सिनियर, मोस्ट सिनियर ऱ्याङ्कमा चाहिँ एउटा टप कन्सल्टेन्ट भनौँ कि अब त्यसको एक्सपर्ट हिसाबले काम गरिआएको छु। र हामीले नेपालमा पनि त्यही बराबरको चाहिँ रोड सेफ्टी गर्ने भन्ने हिसाबले चाहिँ अहिलेसम्म हामीले चाहिँ यो गएको 20 महिनामा चाहिँ 7000 पेजको डकुमेन्ट लेखेर रेडी बनाएका छौँ। र त्यो चाहिँ हामीले मन्त्रीज्यूहरू, सांसदज्यूहरू अनि मेयरज्यूहरू, इन्क्लुडिङ प्राइम मिनिस्टरसम्मलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गरेका छौँ। अब मेरो कार्यकाल चाहिँ अब सिद्धियो। यसलाई निरन्तर रूपमा दिनको लागि चाहिँ मैले चाहिँ अर्को पोस्ट लिनुपर्ने हुन्छ, जो चाहिँ भाइस प्रेसिडेन्ट हुन्छ। साथै एनआरएनएको एउटा डिपार्ट नै अब स्किल नलेज, इनोभेसन एन्ड टेक्नोलोजीको हुन्छ। त्यसको लागि पनि एउटा त्यही सम्बन्धीको चाहिँ भाइस प्रेसिडेन्ट हुन जरुरी हुनाले चाहिँ
अहिले गैर आवासीय नेपाली सङ्घ 80-82 देशमा फैलिसकेको अवस्था छ र यो चाहिँ सम्पूर्ण 80-82वटा देशबाट 3-4 हजारवटा डेलिगेट साथीहरू आउनु भएको छ र विशेष गरी मध्यपूर्वलाई भन्दाखेरि धेरै मान्छेहरूको सोचाइ के हुन्छ भने ए यो त खाडी मुलुक हो, यहाँ बस्ने नेपालीहरूले यो गैर आवासीय नेपाली सङ्घको माथिल्लो पोस्टमा जाने हैसियत राख्दैनन् भन्ने आम मानसमा यो किसिमको फिलिङ भएको कुरा तपाईँले भनेको कुरा एकदम ठिक हो। तर त्यस्तो होइन, सङ्गठनको हिसाबमा म संस्थापन कालदेखि नै गैर आवासीय नेपाली सङ्घको विभिन्न पदमा बस्दै एउटा सहकार्य गर्ने मौका पाएको छु र मलाई विश्वास छ मध्यपूर्वलाई पनि र त्यो क्षेत्रमा रहेका 20-25 लाख नेपालीहरूको आवाजलाई पनि सम्बन्धित क्षेत्रमा पुगाउनका गैर आवासीय नेपालीले सम्बन्धित क्षेत्रमा पुगाउनका लागि एउटा उपाध्यक्ष त्यो क्षेत्रमा पनि दिनेछन् भन्ने म विश्वास गर्न चाहन्छु। यसमा हामीले यो वैदेशिक कल्याणकारी कोषको लागि म मिडल इस्ट कोअर्डिनेटर हुँदा 11 देखि 13, 11 र 13 कार्यकालमा नै वैदेशिक यो बेनेभोलेन्ट फन्ड भन्ने हामीले स्थापना गरिसकेका छौँ। त्यसमा धेरै क्षेत्रबाट साथीहरूले कोअर्डिनेसन पनि गर्नुभएको छ, डोनेसन पनि गर्नुभएको छ र आगामी दिनमा हाम्रो प्रयास भनेको जस्तै मध्यपूर्व र मलेसियामा बसेका साथीहरूको 95% साथीहरूले चाहिँ देशमै फर्किने हो। त्यहाँ हाम्रो त्यहीँ बस्ने कुनै पनि व्यवस्था छैन, न त्यहाँको सरकारले व्यवस्था छ, न त्यस्तो कुनै कार्ड, ग्रिन कार्ड या यावत कुराहरू हाम्रो त्यहाँ बस्न सक्ने अवस्था नै छ। तर प्रत्येक अहिलेसम्ममा त्यो क्षेत्रमा बसेर फर्केका नेपाली दाजुभाइ दिदीबहिनीहरूको जो सिप छ त्यसलाई नेपाल सरकारले पनि प्रयोगमा ल्याउन सक्नु पर्यो र जुन विदेशी नै हाम्रो यो परम्परा छ, बाध्यतावश विदेशी नै परम्परा छ, त्यसलाई रोकेर हामीले यो जनशक्तिलाई नेपालमै प्रयोग गरेर नेपालमै ठुला ठुला कारखानाहरूको स्थापना गरेर विदेशीबाट पनि हामी नेपालीहरूलाई रोक्नु पर्दछ भन्ने कुरामा हाम्रो पहल हुनेछ।
यस्तै गरी महासचिव पदका लागि 4 उम्मेदवारी परेको छ।
इमान्दारिता पहिला, संस्थागत अभियानमा महिला। त्यसैले संस्थालाई संस्थागत गर्ने इमान्दारिताका साथ र महिलाहरू इमान्दारित हुन्छ र त्यो कुरामा महिलाहरू सक्षम छन्, सशक्त बनाउनु पनि पर्छ भन्ने हिसाबले मैले बोलेर भन्दा पनि महिलाहरूले काम गर्न सक्छ भन्ने साबित गर्नको लागि मेरो उम्मेदवारी। धेरै साथीहरूले राजनीतिक भयो भन्नुहुन्छ, म चाहिँ राजनीतिक भयो होइन, राजनीतिक बुझ्नु पर्यो, राजनीतिक हुनुपर्छ। म एउटा ठोकुवाको साथ के भन्छु भने जसले राजनीति गर्न जान्दैन, श्रीमान र श्रीमती पनि राजनीतिक हुन्छ। तपाईँ र म पनि अहिले बोलिरहेको छौँ, हामी राजनीतिक भित्रभित्र हाम्रो राजनीति चलिरहेको छ, के बोल्ने कसो गर्ने हामी बिचको राजनीति भइरहेको छ। त्यसैले गर्दाखेरिमा राजनीतिक पहिला के हो बुझ्नु पर्यो होइन। हरेक सङ्गठनमा राजनीतिक हुनुपर्छ। राजनीतिकलाई सबैभन्दा पहिला त म यो सम्पूर्ण विश्वबाट आउनुभएको साथीहरू, नेपालमा रहेका साथीहरू सबैले जसले मेरो यो इन्टरभ्यू हेरिराख्नु भएको छ, राजनीतिक पहिला राजनीतिकलाई एकदम राम्रोसँग बुझ्नुहोस् र राजनीतिकलाई पोजिटिभ के अरे थिङ्किङ गर्नुहोस् होइन। अनि सङ्गठन चलाउनलाई राजनीतिक नभई हुँदैन, राजनीतिक जानेकै हुनुपर्छ सङ्गठन चलाउनलाई। म एनआरएनको राजनीति गर्न गएको।
भने सचिव पदका लागि 8 उम्मेदवारी परेको छन्। कोषाध्यक्षमा 3 उम्मेदवारी, सह कोषाध्यक्षमा 3 नै, महिला संयोजकमा 4 उम्मेदवारी परेका छन्।
यो मेरो चाहिँ एजेन्डा 6वटा एजेन्डाहरू राखेको छु। त्यसमा चाहिँ पहिलो एजेन्डा मैले मध्यपूर्वलाई फोकस गरेको छु। अनि मध्यपूर्वलाई किन फोकस गर्नु पर्यो त भन्दाखेरि म अहिले टास्क फोर्समा बस्दाखेरि मध्यपूर्वमा भएका घटनाहरू र सम्बन्धी चाहिँ मैले क्लोज भएर अनुभव गर्न पाएँ। त्यो घटनाले मलाई चाहिँ प्रेरित गर्यो कि मैले एक नम्बरमा चाहिँ मैले मध्यपूर्व राख्नुपर्छ। त्यहाँ विभिन्न किसिमका मानसिक, शारीरिक कष्टहरू भोग्नु परेको, जेल जानु परेको, बन्धक बस्नु परेको, मृत्यु भएर काठमाडौँ लास लान नसकेका यी विभिन्न कुराहरूलाई चाहिँ कसरी नेपाल सरकार समक्ष पुर्याउने र सकेसम्म आफ्नो देशबाट युवा शक्तिहरू चाहिँ परदेशिन नपरोस् र नेपालमै आय आर्जनको काम गर्न सकुन् भनेर मैले मध्यपूर्वलाई चाहिँ फोकस गरेको छु। यदि मैले मध्यपूर्वको एउटा अथवा दुईवटा मात्रै काम गरेँ भने पनि त्यो मेरो पहिलो एजेन्डा चाहिँ सफल र मेरो कार्यकाल सफल भएको सम्झिन्छु। अनि त्यो भएर अनि दोस्रो चाहिँ मैले युवा वर्गलाई समेटेको छु। 12 क्लास पढ्दा पढ्दै युवा वर्गहरू विदेशिनु भएको छ, उहाँहरूको अपार क्षमता शक्तिहरूलाई चाहिँ अरू देशले युटिलाइज गरेछ है। त्यो चाहिँ हामीले किन हाम्रो देशमा गर्न सकेनौँ, युवाहरू किन विदेशिया छन्, यो कुरा चाहिँ कसरी सरकार समक्ष पुर्याउने, त्यस कारणले मैले युवालाई राखेँ। अनि अर्को चाहिँ मैले विद्वत वर्गहरूलाई पनि राखेको छु। विभिन्न देशमा छरिएर बस्नु भएको विद्वत वर्गहरूले चाहिँ उहाँको विद्वत्ता एनआरएन क्यानाडाले चाहिँ उहाँहरूलाई समेट्नु पर्यो र उहाँहरूसँग भएको क्षमताहरूलाई चाहिँ नेपालमा लगेर हाम्रो आफ्नै मातृभूमिमा लगेर युज गर्न सक्नु पर्यो। त्यो भनेर पनि मैले विद्वत वर्गलाई पनि समेटेको छु र बिजनेस पिपुलहरूलाई, बिजनेस गर्ने मान्छेहरूलाई पनि मैले त्यसमा समेट्न कोसिस गरेको छु। बिजनेस गर्ने मान्छेहरूले पनि आफ्नो पर्पोजको लागि बिजनेस गर्नुहोला हाम्रो नेपाल मातृभूमिमा आएर, तर पनि उहाँले मातृभूमिमा बिजनेस गर्दाखेरि उहाँलाई बाँकी प्रफिट भए पनि कमसेकम काम रोजगारी त हाम्रै दाजुभाइ दिदीबहिनीले पाउनुहुन्छ, उहाँको घरमा चुलो त बल्न पाउँछ। त्यो कुराले पनि मैले उहाँहरूलाई सम्मान गरेँ।
त्यस्तै गरी युरोप महिला संयोजकमा 2 जना, युवा संयोजकमा 5 जनाको उम्मेदवारी रहेको छ।
युवा संयोजकको लागि एउटा चाहिँ एउटा रिस्ट्रिक्सन पनि छ, एज रिस्ट्रिक्सन पनि छ र अर्को कुरा म आफै पनि युवा भएको हुनाले चाहिँ युवाको समस्याहरू मैले राम्रोसँग बुझेको छु र युवाको सेक्टरमा मैले धेरै काम गरेको छु। जस्तो स्पोर्ट्सको सेक्टरमा भए, स्वरोजगार, युवा स्वरोजगारका क्षेत्रहरूमा भए, त्यसै गरी चाहिँ के अरे यो जति पनि बाहिर बस्ने युवाहरू छन्, नेपालमा बस्ने युवाहरू छन्, त्यो युवाहरूलाई जोड्ने कुराहरू छन्, त्यो क्षेत्रमा काम गरेको छ। हामी सबैभन्दा पहिला एउटा संस्थागत हिसाबमा चाहिँ सबैभन्दा पहिला एउटा जानुभन्दा अगाडि एउटा प्री काउन्सिलिङ गर्छौँ। सबै जुन पनि समस्या आइरहेछ यसको मुख्य कारण भनेको चाहिँ हामी एक्सपेक्टेसन बढी गर्छौँ। हामी चाहिँ जानुभन्दा अगाडि विदेशमा जान साथ पैसा कमाउन थाल्छ, विदेशमा जान साथ एकदमै राम्रो लाइफस्टाइल हुन्छ भन्ने किसिमको सोचाइ छ। त्यो सोचलाई परिवर्तन गरेर विदेश जाने भनेको म मेहनत गर्नलाई हो, विदेश जाने म भनेको चाहिँ आफ्नो एकदमै हार्डवर्क गरेर स्ट्रगल गरेर आफ्नो एउटा करियर बनाउन जाने भन्ने किसिमको एउटा सोचाइको डेभलप यदि हामीले नेपालमै गर्न सक्यौँ भनेपछि चाहिँ भोलि गएर त्यो डिप्रेसनको अवस्था चाहिँ अस्ट्रेलियामा आउँदैन र त्यसको लागि चाहिँ हामी संस्थागत तर्फबाट चाहिँ यो काम गर्छौँ। एनआरएनमा राजनीति हुनु हुँदैन। एनआरएनमा राजनीति भयो भनेपछि हामी एउटा समाज सेवाको लागि, राष्ट्र सेवाको लागि एउटा स्वच्छ भावनाले सबैजना एनआरएनमा लागेको हो। यसमा राजनीति हुनु हुँदैन, भए पनि एकदमै मिनिमम हिसाबमा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले हाम्रो दुईजना अध्यक्षको क्यान्डिडेट हुनुहुन्छ, कुमार पाण्डे दाई र सुनिल दाई, कुलाचार्य दाई। उहाँहरू दुवैजनालाई शुभकामना छ। दुवैजना चाहिँ धेरै लामो समयसम्म यो एनआरएनमा काम गरेर नै आजको अवस्थासम्म पुग्नु भएको छ। अब राजनीति कम हुनुपर्छ। अब अहिलेकै हिसाबमा चाहिँ एनआरएनलाई अगाडि बढ्न पनि गाह्रो छ, यति धेरै राजनीतिक हस्तक्षेप भएको हुनाले, र हामीले यसलाई नीति निर्माण तहबाट नै यसलाई चाहिँ रिस्ट्रिक्ट गरेर अगाडि बढ्नुपर्छ।
एसिया प्यासिफिक संयोजकमा 3, एसिया प्यासिफिक सहसंयोजकमा 5, एसिया प्यासिफिक महिला संयोजकमा अमृता थापाको एक्लो उम्मेदवारी परेको छ। अमेरिका क्षेत्रीय संयोजकमा 2 जना, अमेरिका क्षेत्रीय सहसंयोजकमा 3 जनाको, अमेरिका क्षेत्रीय महिला संयोजकमा पनि उमा कार्की थापाको एक्लो उम्मेदवारी परेको छ। मध्य पूर्व संयोजकमा 2 जनाको, मध्य पूर्व उपसंयोजकमा 2 जनाको, युरोप संयोजकमा 7 जनाको र युरोप सह संयोजकमा 5 जनाको उम्मेदवारी परेको छ। 74 जना प्रत्याशी मध्ये जसले जिते पनि नेपाल, नेपाली र स्वयं गैर आवासीय नेपाली सङ्घको निम्ति आफ्ना प्रतिबद्धता पत्रमा चाहिँ आफ्नो कार्यकाल सफल होस्, यही छ हाम्रो शुभकामना।